उत्तर दक्षिण अन्तर्देशीय व्यापारिक महत्वको राष्ट्रिय गौरवको सडक आयोजनामा अर्थ मन्त्रालयले समयमै बजेट निकासा नगर्दा मजदुर पनि पाइन छोडेको निर्माण कम्पनीहरूले जनाएका छन्। करिडोर अन्तर्गत पहिलो प्याकेज बेनी भुरुङ तातोपानीसम्म शर्मा युनाइटेड जेभी, दोस्रो र तेस्रो प्याकेज शर्मा गजरमुखी जेभी र चौथो प्याकेज अन्तर्गत मुस्ताङको थासाङ गाउँपालिकाको कोबाङबाट जोमसोमसम्म कोसे कन्स्ट्रक्सनले निर्माण सम्पन्न गरेको बिलको समेत भुक्तानी पाएका छैनन्।
2076सम्म भए पनि हामीले 2076को असारमै सम्भवतः 80% भन्दा माथि जुन सब्सटेन्सियल कम्प्लिसन भन्छ, सकिएको नै मानिन्छ, त्यो बुझाउने हाम्रो टार्गेट छ र त्यो लक्ष्यअनुसार हामीले बनाएको सेड्युलमा हामी अगाडि गइ पनि रहेको छौँ। तथापि हाम्रो स्पिडलाई अलिकति यो महिनाहरू चाहिँ अलिकति थोरै हामीले सोचेभन्दा अगाडि जानु नसकेको कारण चाहिँ राष्ट्रले भनेको बेलामा बजेट यो सडकलाई छुट्याउन नसकेको भन्ने हाम्रो ठम्याइ छ।
बेनी जोमसोम कोरला सडक अन्तर्गत 186 किलोमिटरमा 11 मिटर फराकिलो 2 लेनको कालोपत्रे सडकका लागि भिर काट्ने, पर्खाल लगाउने, तारजाली सहित सडकलाई दिगो बनाउन आवश्यक इन्जिनियरिङ आवश्यकता अनुसारको काम समेत भइरहेको छ। तर निर्माणमा खटिएका मजदुरले भोकभोकै काम गर्नु परेको गुनासो बाँकेका सूर्यचन्दको छ।
पेप्सी पनि लिएको छैनौँ। हामीले चाहिँ भाडा किराया मात्रै उताबाट हालेर आउनु भएको छ, हामीलाई लिएर आउनु भएको छ। 3 महिना हुँदा हामीले चाहिँ अब त्यही एक दुई हजार, एक दुई हजार खर्च मात्रै पाएको छौँ। घर पठाउँदाखेरि 10,000 पठाइनु पऱ्यो, यति पठाउनु पऱ्यो भन्दाखेरि भोलि भन्नुहुन्छ, पर्सि भन्नुहुन्छ, हामीलाई झुलाइराख्नुभयो। अब 3 महिना भन्नुहुन्छ, कहिले 1 महिनामा ल तिमीहरूलाई 1 लाख रुपियाँ बनाइदिन्छु। यत्रो लेबर छ, 40-48 जनाको लेबर छ हाम्रो पहिला। 40-48 जनाको लेबरमा अहिलेसम्म बसेको भने 5 जना मात्रै बसिरहेको छौँ। कसैलाई भाडा किराया हाल्दै 6-6 हजारले पनि भाडा किराया नपुग्ने अवस्थामा पनि हामीले घरबाट पनि दिलाउन लगाइरहेको छौँ।
आयोजना स्थलमा बजेट अभावका कारण देखिएको समस्या समाधानका लागि म्याग्दी र मुस्ताङका प्रतिनिधि तथा प्रदेशसभा सदस्यलाई समेत जानकारी गराइएको छ। यता आयोजना प्रमुख नगेन्द्र सुवेदीले बजेट अभावले निर्माण कार्यमा असर परेको स्वीकार गर्नुभएको छ। अर्थ मन्त्रालयबाट 30 करोड बजेट स्वीकृत भएकोले केही दिनभित्र बजेट पाउने आयोजना पक्षको भनाइ समेत छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।